नमस्कार, म नारायण कुमार गुरुङ, मेरो घर संखुवासभा, हाल काठमाडौंमा बसोबास गर्छु। म संखुवासभा समाज काठमाडौंको अध्यक्ष। पेसाले म सिङ्गापुर प्रहरीको अवकाश प्राप्त चिफ इन्सपेक्टर। यहाँहरूलाई थाहा छ, विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण यतिखेर विश्व ठुलो सङ्कटमा छ। यस प्रकारको महामारीबाट मानव समाजले आफूलाई असुरक्षित महसुस गरिरहेको इतिहासमा यो पहिलो पटक हो। यो बेला मानव समाज नै ठुलो पीडादायी अवस्थाबाट गुज्रिरहेको छ। यो विश्वव्यापी महामारीबाट नेपाल पनि अछुतो रहन सम्भव भएन। महामारी रोकथाम तथा नियन्त्रणका लागि मुलुक अहिले लकडाउनको अवस्थामा छ। गत 11 चैत 2076बाट सुरु भएको लकडाउन अझै जारी छ। मुलुक लकडाउन भएको अवस्थामा खास गरी दैनिक ज्यालादारी श्रमिक र आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको दैनिक जीवन यापनमा कठिनाई भएको छ। एकातिर कोरोना भाइरस सङ्क्रमणको त्रास छ भने अर्कोतिर श्रमिक तथा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई दैनिक जीवन चलाउन कठिनाई भएको छ। यही समस्यालाई मध्यनजर गर्दै राहत वितरणको अभियान सञ्चालन भएका खास गरी जिल्ला केन्द्रित अभियान। यही समस्या र अवस्थालाई मध्यनजर गर्दै संखुवासभा समाज काठमाडौँले पनि राहत वितरण सुरु गरेको छ। संखुवासभा समाज काठमाडौं संखुवासभाका विभिन्न स्थानबाट काठमाडौं आएर बसोबास गरिरहेका संखुवासभालीहरूको साझा तथा गौरवमय संस्था हो। संखुवासभामा जन्मेर राजधानीमा बसोबास गर्ने संखुवासभाली सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको सबै प्रकारको सुख दुःखमा साथ दिँदै संखुवासभा जिल्लाका समग्र विकासका निम्ति अभियान सञ्चालन गर्ने पवित्र उद्देश्य साथ यो संस्थाको स्थापना गरिएको हो। यो सङ्कटको अवस्थामा राजधानीमा बसोबास गरिरहेका कोही पनि संखुवासभाली भोको रहनु हुँदैन भन्नेमा हाम्रो जोड रहेको छ। यो सङ्कटको अवस्थामा राजधानीमा बसोबास गरिरहेका कोही पनि संखुवासभाली भोकै रहनु हुँदैन भन्नेमा हाम्रो जोड रहेको छ। सङ्कटमा रहेका संखुवासभालीहरूलाई साथ दिनु यो समाजको कर्तव्यको रूपमा हामीले बुझेका छौँ। यही मान्यताका साथ हामीले आज 135 परिवारलाई प्रति परिवार एक बोरा चामल 25 केजीको, 1 लिटर तेल, 1 केजी दाल, 1 पोका नुन दरले राहत वितरण गरिरहेका छौँ। हामीले आज 135 परिवारलाई प्रति परिवार एक बोरा चामल 25 केजी, 1 लिटर तेल, 1 केजी दाल, 1 पोका नुन दरले राहत वितरण गरेका छौँ। यो सङ्कटको अवस्थामा उहाँहरूलाई सहयोग गर्न पाएकोमा हामी खुसी व्यक्त गर्दछौँ। यो अभियानमा समाजलाई निम्न मनकारी दाताहरूले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति समाज हार्दिक आभार प्रकट गर्दछौँ र जस अन्तर्गत पूर्ण कुमार गुरुङज्यूबाट 70,000 र मेरो तर्फबाट रु 10,000, कृष्ण कुमार गुरुङबाट 10,000, धन कुमार गुरुङबाट 10,000, मेरमान गुरुङबाट 10,000, कमल काफ्लेबाट रु 5,000, मोहन सिंह घलुबाट रु 5,000, प्रेमबहादुर राईबाट रु 2,500, बजगाईबाट रु 2,000, प्रवीण गुरुङबाट रु 2,000, पासाङ शेर्पाबाट रु 1,000 प्राप्त भएको छ। राहतका लागि बाँकी लाग्ने सम्पूर्ण रकम संखुवासभा समाज काठमाडौँको कोषबाट खर्च गरेका छौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, यो सङ्कटको अवस्थामा कोही पनि संखुवासभाली भोकै रहने अवस्था आउन दिनु हुँदैन। संखुवासभा समाज काठमाडौं यसको निम्ति सदैव क्रियाशील रहनेछ। हरेक जिल्लासँग सम्बन्धित सङ्घ संस्थाहरूले यसै गरी अभियान चलाए यो महामारीमा कोही पनि भोको रहन अवस्था आउँदैन भन्ने हाम्रो विश्वास छ। साँच्चीकै दैनिक जीवनयापनमा समस्यामा रहेका संखुवासभाका श्रमिक तथा विद्यार्थीहरू कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न समेत अनुरोध गर्दछु। अन्तमा आजको राहत वितरणमा समन्वय गरिदिनु हुने बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 का जनप्रतिनिधिहरू, सुरक्षाकर्मी, स्वयंसेवक लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। Stay home, stay safe. धन्यवाद।